आउनु भने हुँदैन, कतिपल्ट भनिदिएको छु। कहाँ भेटेँ? कुन कहाँ भेटेँ मैले? कुन कोठामा भेटेँ? म बसेर।
प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल झुक्काएर बन्द गरेको भन्दै शेरबहादुर देउबा किन रिसाए त? सामाजिक सञ्जाल प्रतिबन्ध बारे देउबाले भने ओलीले दर्ता गर भनेको छ, बन्द गर भनेको छैन भन्दै किन कड्किए? देउबाको तर्क, सरकारले सामाजिक सञ्जाल बन्द गर्ने कुनै निर्णय गरेको छैन, मलाई त थाहा छैन। सामाजिक सञ्जाल बन्दको विरोधमा उत्रिएका 5 जना बानेश्वरबाट परे पक्राउ। बसन्तपुरको इन्द्र जात्रामा बालेन्द्र शाहले राष्ट्रपति रामचन्द्र पौडेलको गरे स्वागत। प्रधानमन्त्री केपी शर्मा ओलीलाई गरेनन् स्वागत, किन त आखिर यसबारे महत्त्वपूर्ण जानकारी। विद्यादेवी भण्डारी बारे ठुलो खबर, यात्रुलाई गाडीले हानेर भाग्ने मन्त्रीलाई कानुन सम्झाउनुको परै कुरा जाओस्, प्रधानमन्त्रीले प्रतिरक्षा गरे भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मनिष झाको निकै कडा आक्रोश। ठगहरूलाई कारवाही गर्न खोज्दा सरकार ढालियो, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सहकारी क्षेत्रको समस्या नै काङ्ग्रेस एमालेका नेताहरू हुन्, कारवाही गर्न खोज्दा सरकार ढालिएको प्रचण्डको भनाई। र दर्शक महानुभावहरू, शेरबहादुर देउबाले केपी शर्मा ओलीलाई थर्काए। देउबाको तर्क, सरकारले कुनै पनि सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको छैन लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, सामाजिक सञ्जाल बन्द गर्ने निर्णय आफूलाई थाहा नभएको शेरबहादुर देउबाले बताएका छन्। सरकार र अदालत दुवैले सामाजिक सञ्जाल बन्द होइन, दर्ता अनिवार्य गर्ने कुरा मात्र उठाएको देउबाले बताएका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा सभापति शेरबहादुर देउबाले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको कुनै निर्णय नगरेको स्पष्ट पारेका छन्। शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले देउबाले सामाजिक सञ्जाल बन्द हुने हल्ला भ्रमक भएको बताएका छन्। उनका अनुसार सरकार र अदालत दुवैले सामाजिक सञ्जाल बन्द होइन, दर्ता अनिवार्य गर्ने कुरा मात्र उठाएको तर्क गरेका छन्। तर दर्शक महानुभावहरू, सामाजिक सञ्जाल बन्द भएको छ नेपालमा, उनी सुतेर बसेका छन् कि क्या हो भनेर दर्शक महानुभावहरू आवाजहरू उठेका छन्। सामाजिक सञ्जाल बन्द गर भन्ने कुरा कुनै छैन, देउबाले भने दर्ता गर भनिएको हो, अदालतले पनि त्यही भनेको छ। देउबाले यस्तो तर्क गरे पनि बिहिबार सञ्चार तथा सूचना प्राविधि मन्त्रालयमा बसेको बैठकले मन्त्रालयमा सूचीकृत नभएका सामाजिक सञ्जाल प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी शोभा गुरुङ र मन्त्रालयका अधिकारीहरू, नेपाल दूरसञ्चार प्राधिकरण, टेलिकम अपरेटर, इन्टरनेट सेवा प्रदायक कम्पनीका प्रतिनिधि सहभागी बैठकपछि उक्त निर्णय लिएको हो। दर्शक महानुभावहरू, शेरबहादुर देउबाले भनेको जसरी के साँच्चीकै थाहा छैन त या बन्द हुँदैन त सामाजिक सञ्जाल, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यता पनि सामाजिक सञ्जाल बन्दको विरोधमा उत्रिएका 5 जना बानेश्वरबाट पक्राउ परेका छन्। सामाजिक सञ्जाल बन्दको विरोधमा उत्रिएका 5 जना युवाहरू पक्राउ परेका हुन्। काठमाडौँको नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अगाडि प्रदर्शनमा उत्रिएका 5 जना युवाहरूलाई प्रहरीले पक्राउ गरेको हो। युवाहरूको संस्था युथ काङ्ग्रेस नेपालद्वारा आयोजित प्रदर्शनका क्रममा सो संस्थाका महामन्त्री सहित 5 जना पक्राउ परेका छन्। उनीहरू मुखमा मास्क र त्यसमाथि कालो पट्टी तथा टेप लगाएर साङ्केतिक विरोध स्वरूप प्रदर्शनमा उत्रिएका हुन्। पक्राउ पर्नेमा महामन्त्री प्रभात कुमार ठाकुर, कोषाध्यक्ष विराज अर्याल, केन्द्रीय समिति सदस्य सुजन राज गिरी र धीरज सञ्जेल, सदस्य आशिष शर्मा रहेका छन्। सामाजिक सञ्जालमाथि गरिएको प्रतिबन्धको विरोध गर्दै अभिव्यक्ति स्वतन्त्रता र लोकतन्त्रको रक्षा गर्नु आफूहरूको उद्देश्य रहेको सो संस्थाका सदस्यहरूले बताएका छन्। संस्थाले पक्राउ परेका सबैलाई बिना शर्त रिहाई गर्न माग गरेको हो। भविष्यमा यस प्रकारका शान्तिपूर्ण आन्दोलनलाई गैर लोकतान्त्रिक शैलीमा रोक्ने प्रयास नगर्न सम्बन्ध सबै पक्षलाई सचेत गराउन चाहन्छौँ, संस्थाले विज्ञप्ति मार्फत भनेको छ। सामाजिक सञ्जाल बन्दको विरोधमा उत्रेका 5 जना युवाहरू बानेश्वरबाट पक्राउ परेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले केपी शर्मा ओलीलाई कुनै समय भ्रष्टाचारी भनेका थिए। यसैबीच दर्शक महानुभावहरू, केपी शर्मा ओली र काठमाडौँका मेयर बालेन्द्र शाहको अझै पनि तिक्रम चलेको छ। काठमाडौँको बसन्तपुरमा शनिबार भइरहेको इन्द्र जात्रामा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत लगायतका उच्च पदस्थ पदाधिकारीहरूले अवलोकन गरेका छन्। दिउँसो बसन्तपुर पुगेर देशका प्रमुख पदाधिकारीले इन्द्र जात्रा अवलोकन गरेका हुन्। यस्तोमा इन्द्र जात्रा हेर्न आएका राष्ट्रपति रामचन्द्र पौडेललाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफै स्वागत गरेका थिए। तर प्रधानमन्त्री केपी शर्मा ओलीको स्वागतमा भने बालेन देखिएनन्। प्रधानमन्त्री ओलीलाई भने बालेन स्वागत गर्दा देखिएनन्। प्रधानमन्त्री ओलीलाई महानगरका प्रमुख प्रशासकीय अधिकारी सरोज गुरागाईले स्वागत गरेको तस्बिरमा देखिन्छ। अघिल्लो वर्षको इन्द्र जात्रामा अनुपस्थित रहेका मेयर बालेन्द्र शाह यसपटक भने उपस्थित छन्। प्रधानमन्त्री ओलीसँग बालेनको राम्रो सम्बन्ध छैन, यही कारण गत वर्ष उनी इन्द्र जात्रामा सहभागी नभएको टिप्पणी पनि भएको छ। यस पटक दर्शक महानुभावहरू बालेन्द्र शाहले केपी शर्मा ओलीलाई बहिष्कार नै गरिदिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता यात्रुलाई गाडीले हानेर भाग्ने मन्त्रीलाई कानुन सम्झाउनुको साटो प्रधानमन्त्री केपी शर्मा ओली प्रतिरक्षामा उत्रिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले सडकमा यात्रुलाई हानेर भाग्ने मन्त्रीलाई कानुन सम्झाउनुको साटो प्रधानमन्त्री केपी शर्मा ओली उल्टै प्रतिरक्षामा उत्रिएको भन्दै आपत्ति जनाएका छन्। शनिबार आयोजित आर्टिफिसियल इन्टेलिजेन्स बारेमा दोस्रो राष्ट्रिय सम्मेलनमा उनले सेतो नम्बर प्लेटको सरकारी गाडीले सडकमा हिँडिरहेको यात्रुलाई हानेर भाग्नु कानुन विपरीत रहेको काम भएको भन्दै कानुन पालनामा प्रधानमन्त्री समेत जिम्मेवार नभएको बताएका छन्। शनिबार नेकपा एमालेको विधान महाधिवेशनमा जाने क्रममा कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगर चढेको सरकारी गाडीले पैदल हिँडिरहेकी 11 वर्षीय उषा मगरलाई ठक्कर दिएर भागिएको थियो। चालकले सवारी नियमन सम्बन्धी गम्भीर कानुन उल्लङ्घन गरे पनि विधान अधिवेशनको सत्रमा ओलीले बालिकालाई छोएर गाडी गएको तर एमालेको अधिवेशनलाई प्रभाव पार्ने उद्देश्यले विरोध भएको भन्दै आपत्ति उल्टै जनाएका थिए। प्रहरीले गाडी नियन्त्रणमा लिए पनि चालक नियन्त्रणमा लिएको भने छैन। दर्शक महानुभावहरू यसबारे के भन्न चाहनुहुन्छ? केपी शर्मा ओलीले किन मन्त्रीको सपोर्ट गरेका होलान्? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी क्षेत्रका समस्या नै काङ्ग्रेस एमालेका नेताहरू हुन्, कारवाही गर्न खोज्दा सरकार ढालिएको बताएका छन्। माओवादीमा नपत्याउने गरी जनमत बढिरहेको छ, इमान्दार कम्युनिस्टसँग एकता पनि गर्ने उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहकारी क्षेत्रमा ठगी गर्नेहरूप्रति सङ्केत गर्दै सहकारी क्षेत्रमा लागेका काङ्ग्रेस एमालेका नेताहरू नै समस्याको जड भएको आरोप लगाएका छन्। नेपाल उद्योग व्यापार महासङ्घले पोखरामा लेकसाइडमा आयोजना गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, हामीले शक्तिशाली प्राधिकरण मार्फत ठगहरूलाई कारवाही गर्न खोज्यौँ तर सरकार ढालियो, त्यसैले त्यो काम अगाडि बढ्न नसकेको प्रचण्डले बताए। माओवादी आन्दोलन मध्यम वर्गको पक्षमा रहेको जिकिर उनले गरे। उनले थप भने, हामी मध्यम वर्गकै प्रतिनिधि हौ, ऋण मिनाहा, सहकारी सुधार र तल्लो वर्गको उत्थान हाम्रो प्राथमिकता हो। संविधान निर्माणको प्रक्रिया कठिन भए पनि अन्ततः सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा माओवादीको भूमिका निर्णायक रहेको जिकिर प्रचण्डले गरेका छन्। यसैबीच माओवादीले उठाएको सबै उद्देश्य प्राप्त नगरे तापनि बाध्यात्मक सम्झौता मार्फत ऐतिहासिक उपलब्ध हासिल गरेको उनले सुनाएका छन्। उनले अझै न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकामा संरचनात्मक परिवर्तन नआएको स्वीकार गर्दै भने, उही नियमन उही परम्परा चलिरहेको छ, परिवर्तनको लडाईँ अझै बाँकी छ। पछिल्लो समय माओवादी घटक र इमान्दार कम्युनिस्टबीच एकता र सहकार्य बढ्दै गएको प्रचण्डले बताए। नपत्याउने गरी जनमत बढिरहेका छन्, नसोचेका ठाउँमा पनि हामी जितिरहेका छौँ, जनताले बुझ्न थालेका छन्। माओवादी केन्द्र नै जनताको पक्षमा काम गर्ने शक्ति हो, पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता हार्ने डरले अब काङ्ग्रेसले चुनावमा गठबन्धन गरेर अर्काको चिन्हमा भोट नहाल्ने महामन्त्री गगन कुमार थापाले बताएका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले कुनै पार्टी गलत नहुने बरु पार्टीमा आबद्ध व्यक्ति गलत हुने बताएका छन्। काठमाडौँमा आयोजित एक पार्टीको कार्यक्रममा बोल्दै काङ्ग्रेसभित्र शुद्धिकरण आवश्यक रहेको बताएका छन्।
उनले भने, काङ्ग्रेस स्थापनाकालदेखिकै राष्ट्रिय पार्टी हो। व्यक्तिले गरेका गल्ती पार्टीले भोग्दैन र जिम्मा लिँदैन। जसले गल्ती गर्दछ त्यसैले भोग्नु पर्दछ। महामन्त्री गगन थापाले बीपीको विचार आज पनि उत्तिकै सान्दर्भिक रहेकाले बीपीलाई सम्झिनुपर्ने अवस्था भएको उल्लेख गरेका छन्। बीपीको सिद्धान्त अनुसार पार्टी र अग्रज नेताहरूले काम गर्नुपर्नेमा जोड दिएका छन्। उनले थप भने, काङ्ग्रेस डर र लोभबाट मुक्त हुनुपर्दछ। काङ्ग्रेस सरकारमा रहनु नरहनु ठुलो कुरा होइन। हामी चुनावमा हार्छौँ कि भन्ने डरले गठबन्धन गरेर अर्काको चुनाव चिन्हमा भोट हाल्ने सहमति गर्नुपर्ने लोभबाट नेपाली काङ्ग्रेस बाहिर निस्किनुपर्ने महामन्त्री गगन कुमार थापाले बताएका छन्। दर्शक महानुभावहरू, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध लामो समय नजाने सत्तारूढ दलकै नेता तथा नेकपा एमालेकै नेता योगेश कुमार भट्टराईले बताएका छन्। यसबारे के भन्नुहुन्छ? सामाजिक सञ्जाल बन्दको विरोधमा उत्रेका 5 जना नेता युवाहरू बानेश्वरबाट पक्राउ परेका हुन्। बसन्तपुरको इन्द्र जात्रामा केपी शर्मा ओलीलाई बालेन्द्र शाह बालेनले स्वागत गरेनन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ कमेन्टमा लेख्ने होला। दर्शक पनि यसैबीच सामाजिक सञ्जाल प्रतिबन्धबारे शेरबहादुर देउवाले ओलीजीले दर्ता गर भनेको छ, बन्द गर भनेको छैन भन्दै देउवाले सरकारले सामाजिक सञ्जाल बन्द गर्ने कुनै निर्णय नगरेको भन्दै अचम्मको अभिव्यक्ति दिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।